दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब भने लागौँ आजको विषयवस्तुतिर। मित्रहरू, आज भने म तपाईहरूसँग विशेष गरी रवि लामिछानेको विषयमा समाचारहरू लिएर जोडिरहेको छु। रवि लामिछानेलाई राज्यले धेरै पटक दुःख दिइरहेको भन्ने कुराहरू पनि यहाँका नेपाली जनताहरूले सार्वजनिक रूपमै बोलिसक्नु भएको छ। कहाँसम्म सत्य हो, कहाँसम्म यथार्थ हो, यो कुरा भने अनुसन्धानको पाटोहरूले नै बताउनेछ। तापनि यहाँ यति बेला भने नेपाली जनता तथा यहाँका राजनीतिक दल, शक्तिशाली व्यक्तित्व, बुद्धिजीवी, सामाजिक अभियन्ता, वकिल लगायत सम्पूर्ण देशका चाहिने जनताहरूले यहाँनिर चाहिने रवि लामिछानेलाई यति बेला दुःख परेको छ। उहाँलाई चाहिँ अपराधिक गतिविधिबाट मात्र नभएर उहाँलाई चाहिँ यति बेला नेपालको सरकारको तर्फबाट एउटा राजनैतिक प्रतिशोध साधेर यसरी राज्य सञ्चालकहरू तथा नेपालको प्रशासनहरूले रवि लामिछानेलाई दुःख दिएको भन्ने एउटा वक्तव्यहरू पनि प्रकट गरिरहनु भएको छ। यो कहाँसम्म सत्य हो, यहाँ यो कहाँसम्म झुटो हो भन्ने कुरा त अब नेपालको कानुनले बताउनेछ। र यहाँनिर चाहिँ यति बेला किन यस्तो भइरहेको छ त नेपालमा भन्ने विषयमा पनि बहस भइरहेको छ। र राजनीतिक प्रतिशोध साधेर धेरै व्यक्तित्वहरूलाई जेलमा कोचिरहेको र नेपालमा भ्रष्टाचार गर्ने विभिन्न प्रकारको थुप्रै राजनीतिक दलका पहुँचमा भएका व्यक्तित्वहरूलाई चाहिँ जहिले पनि उहाँहरूलाई ढाकछोप गरिने र उहाँहरूको चाहिँ मुद्दा नचलिने, उहाँहरूको विषयमा चाहिँ कहिले पनि मुद्दा सदनदेखि सरकारसम्म कुनै पनि ठाउँमा नचल्ने भएकोले राजनीतिक प्रतिशोध साधेर रवि जस्ता व्यक्तिहरूलाई चाहिँ जेलमा कोचेको हो भनेर यहाँको जनताहरूले अहिलेसम्म भनिरहनु भएको अवस्थामा यो कहाँसम्म झुटो हो, कहाँसम्म सत्य हो, यो विषयमा दर्शक तथा नेपाली मित्र जनताहरूले यो मेरो युट्युब च्यानललाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। जे जस्तो देख्नु भएको छ सत्य यथार्थ रूपमा पनि कमेन्ट लेखिदिनु होला। साथै यति बेला भने नेपाली सडक, सदन र बजार अनि नेपाली जनताहरू तातिरहेको छ कि रवि लामिछानेलाई छिटो रिहा गर्नु पर्यो, होइन भने हामी जे पनि गर्न तयारी छौँ। नेपाल प्रशासनले रवि लामिछानेलाई चाहिँ यति बेला दुःख दिइरहेको छ, मानव अधिकार हुने खालको कामहरू गरिरहेको छ भन्ने आवाज यहाँ आएपछि र सो प्रकारको चाहिँ सूचनाहरू बाहिर आएपछि, समाचारहरू बाहिर आएपछि नेपालको मानव अधिकारवादीहरू त्यहाँ पुगेर स्थलगत निरीक्षण गरी रवि लामिछानेसँग चाहिँ विभिन्न उहाँसँग कुराहरू राख्नुभएको छ। उहाँहरूलाई रवि लामिछानेसँग चाहिँ रवि लामिछानेलाई चाहिँ भेटेर, प्रत्यक्ष भेटेर उहाँसँग चाहिँ बुझ्नु भएको छ। र बुझ्ने क्रममा रवि लामिछानेज्यूले पनि हो, सत्य हो यो कुरा, मलाई प्रहरी प्रशासनले चितवनमा मेरो मानव अधिकार हनन हुने गरी कार्य गरेको छ। म राति सुतिरहेको अवस्थामा जाँड खाएको जडिया पुलिसले चाहिँ मलाई उठाएर रक्सी डङडङ गनाउँदै जबरजस्ती तानेर गाडीमा कोचेर चाहिँ चितवनतर्फ लगिएको हो। मैले मेरो स्वास्थ्य जाँच गरी पाऊँ, यति बेला म जाँदिनँ, के को लागि मलाई लाँदै हुनुहुन्छ, कहाँ लाँदै हुनुहुन्छ, मेरो वकिललाई चाहिँ फोन गरी पाऊँ, मेरो घरमा परिवारलाई फोन गरी पाऊँ भनेर भन्दा पनि रवि लामिछानेज्यूलाई चाहिँ त्यहाँका प्रहरी प्रशासनहरूले कतै पनि सम्पर्क गर्न नदिएको भन्ने खालको चाहिँ नि कुरा रवि लामिछानेज्यूले मानव अधिकारवादी तथा विभिन्न सङ्घ संस्था मिडियाकर्मीहरूसँग चाहिँ नि बताउनु भएपछि नेपाल मानव अधिकार कर्मीहरूलाई चाहिँ मिडियाकर्मीहरूले बुझ्ने क्रममा त्यहाँ चाहिँ मानव अधिकारवादी संस्था सङ्गठनहरूका व्यक्तित्वहरूले के भन्नुभएको छ भने अब यो रवि लामिछानेज्यूलाई चाहिँ नि गरेको अपमानजनक कार्य भनौँ अथवा मानव अधिकार हनन हुने गरी गरेको यदि हो नै भनेर उहाँले चाहिँ हो भन्नुभएको छ। अब यो कुरालाई चाहिँ हामी मानव अधिकार सङ्गठन आयोग, विश्व मानव अधिकार आयोग हेगमा चाहिँ यो कुरा राख्छौँ र पुर्याउन सक्छौँ आवश्यक परेको खण्डमा भनेर बताउनु भएको छ। अब हेरौँ उहाँले यो बोली बोल्नु भएको कुरा कहाँसम्म सत्य हुनेछ। दर्शकवृन्द, अब रवि लामिछानेकै विषयमा पनि हामीले अथवा सम्पूर्ण नागरिकहरूले बोल्ने र उहाँहरूको चाहिँ एउटा मनोविज्ञ हामीले प्रकट गर्ने क्रममा पनि यो सरासर राजनीतिक प्रतिशोध साधेको हो कि भन्ने अहिलेको चाहिँ नेपाल सरकारको चरित्रबाट बाहिर देख्नमा आएको छ। र यदि रवि लामिछानेज्यूले चाहिँ यो सहकारीबाट आर्थिक अपचलन गरेको हो भने पनि उहाँलाई चाहिँ अनुसन्धानको क्रममा हुनुहुन्छ। यो सम्पूर्ण सबै कुरा अनुसन्धान नेपालको अदालत तथा नेपालको कानुनहरूले चाहिँ उहाँलाई पत्तो लगाउने कुरा हो। र उहाँ चाहिँ यति बेला नेपालको तेस्रो चौथो ठुलो दलको चाहिँ नेता हुनुहुन्छ र योभन्दा अगाडि दुई पटक गृह मन्त्रालय समेत चलाइसक्नु भएको र गृहमन्त्री समेत बनिसक्नु भएको व्यक्ति उहाँलाई चाहिँ यसरी प्रहरीले अपमानजनकको कार्यहरू गर्नु त्यति न्यायोचित पनि देखिँदैन। र यसरी आज रवि लामिछानेज्यू जस्ता व्यक्तित्वहरूलाई त नेपाल प्रशासनले उनीहरूको कस्टडीमा पुर्याइसकेपछि यत्रो अपमानजनक मानव अधिकार हनन हुने खालको कार्य गर्दछ भने आज त्यहाँ रहेको सर्वसाधारण कैदीबन्दीहरूको हालत के होला? के साँच्चीकै नेपालको संविधानमा उल्लेख भए अनुसारको नेपाली जनताहरूले चाहिँ त्यहाँ कैदीबन्दीहरूले चाहिँ न्याय पाएको छ त भन्ने विशेष प्रश्नहरू पनि उठिरहेको छ। र हामीहरूले पनि यो अहिलेको रवि लामिछानेप्रति भएको मानव अधिकारवादी मानव अधिकारको हनन जस्ता कार्यहरू बाहिर आइरहेको हुँदाखेरि र नेपाल सरकारले गरेकोले गर्दा त अब नेपालमा सर्वसाधारणहरूले र नेपाली जनताहरूले न्याय पाउला जस्तो खासै देखिँदैन। यहाँ त प्रजातन्त्रको नाममा यति बेला निरङ्कुशता नै चलेको हो कि जस्तो पनि देख्न सकिन्छ। नेपाली जनतामाथि आज निरङ्कुशता लादिरहेको जस्तो पनि देख्न सकिन्छ। किनभने उदाहरण स्वरूप रवि लामिछानेज्यूलाई चाहिँ आज एकजना व्यक्तिलाई चाहिँ उहाँले सहकारी ठगी गरी त्यहाँको चाहिँ सम्पत्ति आर्थिकहरू चाहिँ हिनामिना गरी अपचलन गरेको भन्दै उहाँलाई चाहिँ गृहमन्त्रीबाट विदाई भएको केही दिन पछाडि नै जेलमा कोचेर अमानवीय व्यवहार गरिरहेको छ भने उहाँ जस्ता धेरै नेपालमा चाहिँ ठुला ठुला आपराधिक गतिविधिमा संलग्न तथा भ्रष्टाचारहरू गरिरहने, राज्य सत्ताको पहुँचमा बसेर र राज्य सत्ताको आडमा रहेर चाहिँ नि ठुला ठुला भ्रष्टाचारहरू गरिरहने, अपराधी कामहरू गरिरहने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि आज नेपालको कानुनले छुँदै नछुने, नेपालको प्रशासनले आँखै नदेख्ने, त्यतातिर ध्यानै नदिने, नेपालको अदालतले छुँदै नछुने, हेर्दै नहेर्ने, नेपालको सभासदहरूले पनि देख्दै नदेख्ने, तर आज एउटा गरेको अपराधलाई चाहिँ नि देख्ने यो कस्तो नीति हो नेपालको भनेर पनि यहाँ एउटा प्रश्नहरू उठिरहेको देख्न सकिन्छ। हस् त मित्रहरू, आजलाई भने यति नै। पछि फेरि अर्को भागमा भेट्ने आशाको साथ म यहाँबाट केही समयको लागि ओझेलमा पर्ने अनुमति माग्दै तपाईहरूबाट केही समयको लागि बिदा हुन्छु। धन्यवाद।